देश चिनाउने अभियान।
आज हामी तपाईहरूलाई एउटा रोमाञ्चक यात्रामा लैजाँदैछौँ। विशेष गरेर बर्खाको बेला यात्रुहरूले हत्तपत्ती जान नचाहने मनाङको काङ्ला पासतर्फ अघि बढ्दैछौँ। मनाङको काङ्ला पास 5320 मिटरको उचाइमा छ। अन्नपूर्ण राउन्ड र तिलिचो घुम्न जाने अधिकांश पर्यटक काङ्ला पास पुग्ने गर्दछन्। पर्यटकहरूको लागि यो आकर्षक मात्र होइन, पर्वतारोहीहरूको लागि पवित्र स्थल पनि हो। काठमाडौँको जाम, धुलो र धुवाबाट छुटकारा पाउने अपेक्षा गरेको, तर पृथ्वी राजमार्गको अवस्था पनि कम छैन। यही पाराले आज बेसी सहर पुगेला कि नपुगेला भन्ने चिन्ता लाग्न थालेको छ। यो कुरिन्टार हो। मुगलिन पुग्नका लागि अझै 15 मिनटको यात्रा बाँकी छ, तर जाम सुरु भइसक्यो। जामको सदुपयोग गर्दै यात्रुहरू गट्टा खेल्न थालेका छन्।
अब यसरी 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 होइन, यसरी होइन, यसरी।
कतै लुडो पनि सुरु भइसकेको छ।
अब pot single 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 single.
झन्डै 4 घण्टाको जाम खुल्यो। रातिको समयमा हामी बेसी सहर आइपुग्यौँ। बेसी सहर लमजुङ जिल्लाको सदरमुकाम, मर्स्याङदी नदीको तीरमा लहरै बसेका घरहरू। आज हामी बेसी सहरबाट चामेको लागि अघि बढ्दैछौँ। बाटो कच्ची छ, त्यसैले फोर व्हीलको जीप चाहिन्छ। हामी खुदी आइपुग्छौँ। यो नेपालकै पहिलो सुरुङ मार्ग हो। यो छोटो छ तर अनुभव रमाइलो। यो खुदी हाइड्रो पावरको संरचना बनाउने बेला बनाइएको हो। मर्स्याङदीको तिरैतिर हरियाली पहाड र मनोरम दृश्यहरू हेर्दै हामी अघि बढिरहेका छौँ। भोक लाग्न थालेको छ। हामीले रामबजारमा खाजा खायौँ।
त्यो पानी हुन्छ कि त्यो पानी भएको मान्छे चाहिँ साथी हो कि चाउचाउ मिठो हो।
अबको बाटो सजिलो छैन। भिरको बाटो रोमाञ्चक लागे पनि खतरनाक छ। पहरामा खोपेर बनाइएका बाटोको तल मर्स्याङदी सुसाइरहेछ। यो झरनाको नाम बुम झरना हो। यो मनोरम झरना कटेपछि म्याग्दी खोला आइपुग्छ। यो लमजुङ र मनाङको सिमाना हो। पुल नभएकोले बर्खामा धेरै सास्ती बेहोर्नुपर्छ यात्रुहरूले। यहाँ पानी बढेपछि यातायातको साधनलाई डोजरले तानेर तार्ने गरिन्छ। हाम्रो जीपलाई पनि त्यसै गरी। लु अब चाहिँ हामी चामे पुग्ने पक्का भयौँ। बाटो चाहिँ उही पाराको छ, भिरकै बाटो हो। बल्ल हामी चामे पुग्यौँ। बाटोमा जीप उफ्रेर ज्यान दुखिरहेको छ। मौसम चिसो छ, त्यसैले म होटलको चुलैमा पुगेँ न्यानो खोज्दै।
चामेबाट हिँड्ने मतो भयो। आजको गन्तव्य पिसाङ हो। हामी हिँड्न थाल्यौँ। लमजुङको सीमा छाडेपछिका दृश्यहरू फेरिएका छन्। अब बाटोबाट देखिने हिमाल पनि वरपर आए जस्तो लाग्छ, नाकैमा ठोकिएला कि जस्तो। धेरै ठाउँहरूमा लुङदार फहराइरहेका छन्। बाटोमा छोर्तेङहरू देखिएका छन्। यो गुरुङ समुदायहरूको मृत्युपछि अर्थात् उनीहरूका पितृहरू स्वर्ग जाने ढोका हो। यसलाई गुरुङ भाषामा ल नासा भनिन्छ। यस क्षेत्रका बासिन्दाहरूले यसलाई पवित्र स्थलको रूपमा मान्दछन्। यो पिसाङ हो, 3200 मिटरको उचाइमा छ। माथिल्लो पिसाङमा अहिले होटलहरू बन्ने होड नै चलेको छ। अहिले हामी मनाङको हुन्डे विमानस्थलमा छौँ। यहाँबाट सातामा एक पटक उडान हुन्छ। अरू रेस्क्यु उडानहरू पनि हुन्छन्। मनाङको सब्जी खोलामा यो सानो ताल छ। यो ताल नेपाल पर्वतारोहण सङ्घको मनाङ स्कुलको परिसरभित्रै छ। यो मनोरम तलाउमा हाँसहरू तैरिरहेका छन्। त्यो देखिने मनाङ गाउँ हो। त्यहाँ देखिएको ठूलो संरचना ब्रागा गुम्बा हो। यो 13औं शताब्दीमा बनेको बताइन्छ। सब्जी खोलाबाट माथि जानका लागि सामानहरू बोकाउन खच्चड खोजियो। खच्चडमा सामानहरू बाँधेर हामी अघि बढ्यौँ। यो गाउँको नाम गावल हो। यहाँका घरहरू छाना नभएका जस्ता देखिन्छन्। घरमाथि लुङदार फहराइरहेका छन्। हामीले बिहानको खाना यहीँ खायौँ।
यो पर्वतारोहण जानेहरूका लागि मिड क्याम्प हो। यो 4200 मिटरको उचाइमा छ। यहाँ घरहरू छैनन्, त्यसैले टेन्टको जोहो काठमाडौँबाटै गरेर आउनुपर्छ। यो क्षेत्र पर्वतारोहीहरूको तालिम क्षेत्र हो। विशेष गरेर हिमाल चढ्न चाहनेहरूका लागि पर्वतारोहण सङ्घले यहाँ तालिम दिन्छ।
सेफ्टी हाल्नलाई उसले यसो गर्दाखेरि यहाँ कनेक्ट गर्ने बेलामा चाहिँ के भयो त, एउटा कनेक्ट गर्न नसक्यो भने एउटा त मैले अलरेडी कनेक्ट गरेको छु कि जहिले।
ल हेर्नुहोस्, यो तालिम गर्ने चट्टाने भिरमा एक बथान नाउर दौडिएका छन्। हामी मिड क्याम्पबाट हाई क्याम्पतिर जाँदैछौँ। हो, त्यही हाई क्याम्पमा काङ्ला पास पर्छ। हामी आइपुगेको यो ठाउँमा बोट बिरुवा छैनन्, हरियाली हुने कुरै भएन। यो पठारमा ढुङ्गाको गरगडो मात्र छ। यो पठार पार गरेपछि हामी काङ्ला पास आइपुग्छौँ। 5320 मिटरको उचाइको यो पासमा 75 डिग्रीको कोण बनाएर हिँडेपछि आइपुगिन्छ। यसपटक हामीले तपाईहरूलाई मनाङको काङ्ला पासको भर्चुअल भ्रमण गरायौँ। काङ्ला पास आइपुगेका पर्यटक तथा यात्रुहरू यहाँ पूजा गरेर अलि माथिको हिउँमा रमाएर फर्कन्छन्। अब हामी पनि फर्कँदैछौँ। यो यात्रा तपाईहरूलाई कस्तो लाग्यो? हाम्रो टोलीसँगै कुन ठाउँको भर्चुअल यात्रा गर्न चाहनुहुन्छ? प्रतिक्रिया लेख्न नभुल्नुहोला।